हामी अस्तित्व रक्षाका लागि निर्मित मसिन हौं। अन्धाधुन्द रूपमा प्रोग्राम गरिएका रोबोट वाहन, जसलाई जीन भनिने स्वार्थी अणुहरू संरक्षण गर्न बनाइएको हो। सुन्दा नै कस्तो अनौठो होइन र?
हो त नि, यो भनाइले त किताबको खास कुरालाई एकदमै जोड दिएर भन्छ नि, हैन? डकिन्सले भन्न खोजेको के हो भने हामी मानिस लगायत पृथ्वीका सबै जीवहरू जैविक रूपमा हेर्दा कस्तो भने नि मूलत जीवित मसिन जस्तै हौं।
मसिन।
मतलब हाम्रो डिजाइनको मुख्य उद्देश्य नै आफूभित्र रहेका अणुहरू, जसलाई हामी जीन भन्छौं, तिनलाई सुरक्षित राख्नु र अर्को पुस्तासम्म पुर्याउनु हो।
मतलब हाम्रो हरेक क्रियाकलाप, भावना, निर्णय, के यी सबैको पछाडि कतै न कतै यिनै जीनहरूको स्वार्थ लुकेको हुन्छ त? तर यो स्वार्थ व्यक्ति वा प्राणीको होइन रे।
होइन, बरु जीनकै स्तरमा हुन्छ भन्न खोजिएको हो।
ए, यो सुन्दा त मान्छे अलि यन्त्र जस्तो मात्रै भएन र?
तपाईँको प्रश्न एकदम जायज छ र यो पुस्तक पढ्दा धेरैलाई यस्तै लाग्छ पनि। डकिन्सको तर्क अनुसार विकासक्रमको दौडमा वास्तविक खेलाडी हामी व्यक्ति वा प्रजाति होइन, बरु जीनहरू हुन्।
को हुन् त?
तिनीहरू आफूलाई अनन्तकालसम्म फैलाउन र टिकाउन चाहन्छन्। हाम्रो शरीर, हाम्रो व्यवहार, हाम्रो समाज, यी सबै त तिनै।